नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय दर्शकवृन्द। आज पनि म यहाँहरूमाझ जीवनसँग सम्बन्धित, जीवन जगत भोगाईसँग सम्बन्धित दिल छुने, दिलचस्पी, मन छुने भनाइहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। आदरणीय दर्शकवृन्द, यहाँलाई कस्तो लाग्छ आफ्नो कमेन्ट बक्समा राय र सल्लाह सुझाव सहित प्रस्तुत गरिदिनु हुन म आग्रह गर्दछु र च्यानललाई एक लाइक र एक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला है। अब ढिला नगरिकन म अब सुरु गर्न जाँदैछु है त। सुरु गरौँ दिल छुने, मन छुने जीवनसँग सम्बन्धित भनाइहरू लिएर। जीवनमा मात्र दुई साथी छन्, एउटा छाया जसले जहाँ गए पनि कहिले साथ छोड्दैन, अर्को ऐना, ऊ रोए रोइदिन्छ, हाँसे हाँसिदिन्छ, बाँकी सबै त आउँछन् जान्छन्, साथ छोड्छन्। जीवनमा दुई मात्र यस्ता साथी छन्, विश्वासिलो साथी छन्। एउटा छाया जसले जहाँ गए पनि कहिले हजुरको साथ छोड्दैन, अर्को ऐना, ऊ रोए रोइदिन्छ, हाँसे हाँसिदिन्छ, बाँकी सबै त आउँछन् जान्छन्, साथ छोड्छन्। सबै कुरा एक्कासी छिट्टै प्राप्त हुँदैन, सबै कुरा एक्कासी तत्काल प्राप्त हुँदैन, किनकि तारा देखिन पनि त घाम अस्ताउनै पर्छ, दिउँसै तारा त देखिँदैन। सबै कुरा एक्कासी र तत्कालै प्राप्त हुँदैन, किनकि तारा देखिन पनि घाम अस्ताउनै पर्छ, किनकि दिउँसै तारा कहिल्यै देखिँदैन। जहाँ पैसा हेरेर सम्बन्ध गाँसिन्छ, जहाँ पैसा हेरेर सम्बन्ध गाँसिन्छ अनि रूप हेरेर माया साटिन्छ, जहाँ पैसा हेरेर सम्बन्ध गाँसिन्छ अनि रूप हेरेर माया साटिन्छ, त्यहाँ स्वार्थ पनि साटिन्छ। भन्छन् सबले भन्छन् सोझो बन्नुपर्छ, भन्छन् सबले भन्छन् सोझो बन्नुपर्छ, तर सोझो रूख पहिला काटिन्छ। यथार्थ यही हो, जहाँ पैसा हेरेर सम्बन्ध गाँसिन्छ अनि रूप हेरेर माया साटिन्छ, त्यहाँ स्वार्थ पनि साटिन्छ, होइन त दर्शकवृन्द? जीवन यस्तो पनि हुन्छ, अभावमा हुर्किएको जिन्दगी, अभावमा हुर्किएको जिन्दगी अलपत्र हुन्छन् रे, अभावमा हुर्किएको जिन्दगी अलपत्र हुन्छन् रे, जहाँ रहर र इच्छाहरू एकातिर हुन्छन् अनि जिम्मेवारी र कर्तव्य अर्कोतिर हुन्छ। यो पनि त जीवन हो। अभावमा हुर्किएको जिन्दगी अलपत्र यो अर्थमा हुन्छन् कि जहाँ रहर र इच्छाहरू एकातिर अनि जिम्मेवारी र कर्तव्य अर्कोतिर हुन्छ, अनि भएन त जीवन अलपत्र। थकाइ सधैँ कामको बोझले मात्र लाग्दैन, थकाइ सधैँ कामको बोझले मात्र लाग्दैन। चिन्ता, निराश, असफलताको रापले झन बढी थकान लाग्ने गर्दछ, झन बढी थकान लाग्ने गर्दछ। त्यसैले थकान सधैँ कामको बोझले मात्र नभएर निराश र असफलताको बोझले पनि लाग्दछ भनेर भन्ने गर्दछ। मृत्यु यस्तो सार्थक सत्य हो, मृत्यु यस्तो पर्खाइ र प्रतीक्षा नै रहेछ। जब साँचो जिन्दगी जीवनभर काम काम भन्दा भन्दै, नाम नाम दाम दाम भन्दा भन्दै, हैन, मृत्युको पर्खाइमा काम काम भन्दा भन्दै, नाम नाम दाम दाम भन्दा भन्दै एक दिन जिन्दगी राम राम भन्दै जानु पर्दो रहेछ, हैन त? मृत्युको पर्खाइमा जिन्दगी काम काम नाम नाम दाम दाम भन्दा भन्दै एक दिन राम राम भन्दै जानु पर्दो रहेछ, हैन त दर्शकवृन्द? खुसी त मात्र केवल दुई दिनको पाहुना जस्तै रहेछ। कुन बेला आउँछ कुन बेला जान्छ पत्तै हुँदैन, थाहै हुँदैन। पीडा नै जीवनको सहारा रहेछ। जो जाओस् हटोस् भन्दा भन्दै पनि साथमै रहन्छ। अनि त्यो पीडाले शिक्षा पनि दिन्छ, अगाडि बढ्न पनि सिकाउँछ, होइन त? खुसी त केवल दुई दिनको पाहुना जस्तै रहेछ, कुन बेला आउँछ कुन बेला जान्छ पत्तै हुँदैन, थाहै हुँदैन। पीडा नै जीवनको सहारा रहेछ, जो जाओस् हटोस् भन्दा भन्दै पनि चाहँदा चाहँदै पनि सधैँ साथमै रहन्छ। अनि त्यो पीडाले कहिलेकाहीँ शिक्षा पनि दिन्छ र अगाडि बढ्न प्रेरणा पनि दिन्छ, होइन त दर्शकवृन्द? आदरणीय दर्शकवृन्द, संसारमा सबै मान्छेहरू नराम्रा हुँदैन, सबै मान्छेहरू नराम्रा हुँदैन, फेरि सबै मान्छे राम्रा पनि हुँदैन, होइन त? संसारमा सबै मान्छेहरू नराम्रा हुँदैन, फेरि सबै मान्छे राम्रो पनि हुँदैन। मान्छेको मन बोलीले होइन, मान्छेको मन बोलीले होइन, व्यवहारले पहिचान हुन्छ, होइन त? मान्छेको रूप र बोलीले होइन कि व्यवहारले पहिचान हुन्छ मान्छेको मानवता, होइन त दर्शकवृन्द? आदरणीय दर्शकवृन्द, जीवनमा कमाइको अर्थ, कमाइ भन्नु भनेको मात्र धन सम्पत्ति कमाउनु मात्र होइन। जीवनमा कमाइ भनेको मात्र धन सम्पत्ति कमाउनु मात्र होइन। संस्कार, अनुभव, इज्जत, प्रेम, मान, प्रतिष्ठा र सम्बन्ध बचाउनु पनि के हो त? यो ठुलो उपलब्धि हो, ठुलो कमाइ हो, होइन त दर्शकवृन्द? कमाइ भनेको धन सम्पत्ति कमाउनु मात्र होइन कि प्रतिष्ठा कमाउनु झन् ठुलो महत्त्व हो, होइन त दर्शकवृन्द? हरेक मेहनत र प्रयास र कोसिसमा सफलता प्राप्त हुन्छ भन्न सकिँदैन। हरेक मेहनत र प्रयास र कोसिसमा सबै सफलता प्राप्त हुन्छ भन्न सकिँदैन। तर हरेक सफलता प्राप्तिको कारण कोसिस, प्रयास र प्रयत्न भने अवश्य नै हुन्छ, होइन त दर्शकवृन्द? हरेक मेहनत र प्रयास र प्रयत्नमा सफलता प्राप्त हुन्छ भन्न सकिँदैन, तर हरेक सफलताभित्र पक्कै पनि कोसिस, मेहनत र प्रयत्न पक्कै लुकिएको हुन्छ, होइन त दर्शक? भनिन्छ दुःख साटे घट्छ, खुसी बाँडे बढ्छ भन्छन्। दुःख साटे घट्छ, खुसी बाँडे बढ्छ भन्छन्। यथार्थ त्यस्तो हुँदैन, किनकि जिन्दगीको धेरै जस्तो समय, धेरै खुसीहरू त अरूलाई खुसी बनाउँदैमै सकिन्छ, होइन त? दुःख साटे घट्छ, खुसी बाँडे बढ्छ भन्छन्। यथार्थ त्यस्तो हुँदैन। जिन्दगीको धेरै जसो खुसीहरू त, धेरै जसो समयहरू त अरूलाई खुसी बनाउँदैमै सकिन्छ, होइन त आदरणीय दर्शकवृन्द? तितो सत्य यही नै हो जीवनको। जीवनमा तपाईँ एकपटक लड्न सक्छ, जीवनमा एकपटक लड्न सक्छ, तर कमजोर भएको छैन भने तपाईँ पुनः उठ्न सक्नुहुन्छ। तपाईँ जीवनमा थाकेको हुन सक्छ, तर अझै पनि जाँगर पलाउन सक्छ यदि तपाईँमा हिम्मत हारेको छैन भने। किनकि थाहा छ गन्तव्य टाढा छ, तर आत्मविश्वास टुटेको छैन भने सफलता अवश्य एक दिन पाउनुहुनेछ, होइन त दर्शकवृन्द? जीवन छुने जीवनसँग सम्बन्धित भनाइहरू यहाँलाई कस्तो लाग्यो? आफ्नो विचार राखिदिनु हुन हार्दिक अनुरोध। आदरणीय दर्शकवृन्द, यसरी जीवनसँग सम्बन्धित, जीवन जगत भोगाईसँग सम्बन्धित यस्तै भनाइहरू, सृजनात्मक भनाइहरू यहाँहरूसँग छ भने पनि मलाई सङ्कलन गरी पठाइदिनुहोला। म सम्पादन गरी दर्शकमाझ साझा गर्ने प्रयत्न गर्नेछु र यहाँहरूमाझ पुर्याउने प्रयत्न गर्नेछु। आज मैले राखेँ, फेरि पनि अर्को प्रयत्न ल्याउनको लागि, यस्तै जीवनसँग सम्बन्धित भनाइहरू ल्याउनको लागि यहाँहरूले मेरो भिडियोलाई धेरैभन्दा धेरै माझ दर्शकहरूको माझ पुर्याइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। यहाँको दिन सुख।